अब हाम्रो नेक्स्ट रहेको छ solution of second order homogeneous differential equation। अब सो बिफोर गोइङ that, हाम्रो डिफरेन्सियल इक्वेसन कस्तो हुन्छ सेकेन्ड अर्डरको हेरौँ। सेकेन्ड अर्डर भनेपछि डिग्री 2 आउने भयो, d square I by dt square plus di by dt त हुन्थ्यो, जस्ट यसको कोएफिसिएन्टलाई हामी a1 late गरौँ। Then अर्को छ हाम्रो I, dependent variable I, त्यसको कोएफिसिएन्ट के छ त a2 छ, इक्वल्स टु 0। 0 भयो भने that is our homogeneous differential equation। यसैमा क्यू भइदियो भने that is के त non homogeneous differential equation। Suppose this is our equation 1। यही नै हाम्रो के हो त homogeneous second order homogeneous differential equation। ठिक छ, यहाँसम्म छ। अब यसको सोलुसन निकाल्नको लागि हामीले डाइरेक्ट निकाल्न भन्दा पनि हामीले एक्सिलरी इक्वेसन निकाल्छौँ। भन्नाले अब the auxiliary equation अथवा यसलाई क्यारेक्टरिस्टिक इक्वेसन पनि भन्ने गरिन्छ। Characteristic equation of equation 1। Equation 1 को क्यारेक्टरिस्टिक इक्वेसन म्याथको टर्ममा लेख्दाखेरि हामीले कतै क्यापिटल डी लेखिन्थ्यो, कतै पी लेखिन्थ्यो, कतै एम लेख्ने चलन थियो हो। बट हामी अब इलेक्ट्रिक सर्किटमा चाहिँ के गर्छौँ त डी पी एम कुनै पनि युज नगरेर we use S। So characteristic equation के हुने भयो त S square plus A1S plus A2 equals to 0। अब यो कहाँबाट आयो भन्दाखेरि जस्ट I common लियो भने, यहाँनिर I common लियो भने अगाडि के रहन्छ d square by dt square plus A1 di by dt plus A2 रहन्छ हो। सो डी स्क्वायर हाम्रो डी बाई डिटीलाई सपोज एस लेट गऱ्यो भने यो बिचको पार्ट के हुन जान्छ A1 S हुन जान्छ, पछाडिको A2 छ, अगाडिको चाहिँ सेकेन्डरी डेरिभेटिभ हो, त्यही भएर के हुन जान्छ त S square times I equals to 0। अब सोलुसनमा either this equals to 0 or this equals to 0। हाम्रो I equals to 0 possible छ त छैन, किन त I is dependent variable हो नि, यसैको भ्यालु हामीले यसैको सोलुसन फाइन्ड आउट गर्नुपर्ने छ। सो हाम्रो I नै 0 हुने चान्स त हुनै भएन। सो हाम्रो के हुने भयो त this S square plus A1 S plus A2 equals to 0 हुन गएको हो नि। अब सोलुसनतिर बढौँ। सोलुसनतिर बढ्दाखेरि यो भनेको एउटा डिग्री 2 को क्वाड्रेटिक इक्वेसन जस्तो देखियो, ax square plus bx plus c equals to 0 टाइपको क्वाड्रेटिक इक्वेसन जस्तो देखियो, राइट। सो यसको पोसिबल टु रुट्स हुने भयो। There are two possible roots. त्यो पोसिबल रुट भनेको के को टर्ममा छ हाम्रो एस स्क्वायरको टर्ममा छ भने रुट भनेको एउटा S1 होला, एउटा के होला त S2 होला। सो हाम्रो S1 and S2 is given by using formula हामीले के त minus b plus minus root under b square minus 4ac by twice a हो कि नै हाम्रो x को भ्यालु कुन केसमा त ax square plus bx plus c भएको केसमा, राइट। सो हाम्रो s square plus A1 S plus A2 भएको केसमा चाहिँ के हुन्छ त कम्पेयर गरौँ एकचोटि। Let me write here, comparing with ax square plus bx plus c equals to 0, what we get, a को भ्यालु हामीले के भेट्छौँ त 1 भेट्छौँ, b को ठाउँमा कति भेट्छौँ a1 भेट्छौँ एन्ड c को ठाउँमा कति भेट्छौँ त a2 भेट्छौँ। सो हाम्रो सोल्युसन S1 S2 becomes के त माइनस b भन्नु भनेको b को value is a1 plus minus root under b square भन्नु भनेको a1 को whole square minus 4 times a भनेको 1 छ एन्ड c भन्नु भनेको a2 छ whole divided by 2 times a भन्नु भनेको 1। That is हाम्रो solution S1 S2 is minus a1 plus minus root under a1 square minus 4a2 whole divided by twice। यसलाई रियल र इमेजिनरी पार्टमा सेपरेट गर्यो भने S1 S2 भनेको कति हुन्छ त minus a by 2 त्यस्तै plus minus root under a one square minus 4 a two whole divided by two। यो हाम्रो के भयो त? रुट्स हुन गयो। यहाँसम्म त सजिलो छ। Let's name this as equation 2। अब इक्वेसन टूको यो जुन अन्डर स्क्वायर रुटको पार्ट छ नि, यो रुटको पार्ट छ, यो रुटको पार्टमा डिफ्रेन्ट केसेस आउँछ। तिनवटा केस, कुन बेलामा रुटभित्र पोजिटिभ भ्यालु आउने, कुन बेलामा जिरो भ्यालु आउने, कुन बेलामा नेगेटिभ भ्यालु आउने भन्ने कुरा त हामीले हेर्छौँ। That means let me take अब केस वान। केस वानमा के हुनसक्छ त भन्दाखेरि यो जुन अगाडिको छ a one square, this a one square might be smaller than 4 a two पनि हुनसक्छ नि। के हुन्छ त? A one square is less than 4 a two भइदियो भने, अब अगाडिको भ्यालु नै सानो भइदियो भने रुटभित्र के आउँछ? नेगेटिभ। सो रुटभित्र नेगेटिभ भन्नु भनेको हाम्रो इमेजिनरी हो, that is जे भनेर इन्ट्रोड्युस हुने हो। आई भन्नु अथवा जे भन्नु, हामीले इलेक्ट्रिक सर्किटमा जे इन्ट्रोड्युस गर्छौँ। सो नेगेटिभ पार्ट आउनु पर्यो। नेगेटिभ पार्ट आउनको लागि हामीले नेगेटिभ कमन लिन्छौँ। बिफोर that लेखौँ यसले दिने रुट्स के त? The roots are imaginary and unequal। Actually भन्नुपर्दा के हुन्छ त? कम्प्लेक्स कन्जुगेट हुन्छ यिनीहरू एकअर्कासँग के हुन्छ त? Complex conjugate. So हाम्रो रुट S1 comma S2 भन्नु भनेको minus a one by two त एज it is छ, प्लस माइनस अब ए स्क्वायर स्मलर छ, सो मैले ए स्क्वायरलाई नेगेटिभ बनाउन खोज्छु, 4 ए टू ग्रेटर छ, यसलाई ग्रेटर बनाउन खोज्छु भनेपछि यहाँबाट एक्चुअली के त? माइनस कमन लिन खोजेको मैले। यो माइनस किन लेखेको भन्दाखेरि माइनस रुट अन्डर माइनस वान भन्नु भनेको हामीले इमेजिनरी नम्बर जे भन्न पाउँछौँ नि, त्यसको लागि है। So this part becomes minus a one by two plus minus यसको यो रुट अन्डर माइनस वानलाई सेपरेट गऱ्यो भने that becomes जे, बाँकी रह्यो root under 4 a two minus a one square whole upon two। अब let's name this, यो ए वान बाई टूलाई हामीले अल्फा भन्छौँ and this root under 4 a two minus a square by टूलाई हामीले बिटा नेम गर्छौँ। So what we get, S one comma S two भन्नु भनेको minus alpha plus minus j beta हुँदो रहेछ केस वानले दिने सोल्युसन अथवा रुट्स। सो यो केसमा हाम्रो अब सोल्युसन के हुन्छ त? हेन्स the solution of कसको त हामीले इक्वेसन वानको निकाल्दैछौँ। Which was equation one? ए हाम्रो के हो त? Given second order differential equation। यसको solution is given by dependent variable के हो हाम्रो? आई हो। त्यो I equals to के हुन्छ त? E को power minus alpha t whole bracket k one times cos beta t plus k two times sine beta t। अब अल्फा र बिटा त हामीले निकाल्न सक्छौँ। नयाँ आइटम के आयो त? के वान र के टू इन्ट्रोड्युस भयो नि त। अब we can find the values of k1 and k2 by using initial condition। के रे त? इनिसियल कन्डिसन्स युज गरेर हामीले के वान र के टूको भ्यालु फाइन्ड आउट गर्छौँ। त्यो के वान र के टूको भ्यालु फाइन्ड आउट गरिसकेपछि यो आईको रिलेसनमा लगेर पुट गर्छौँ अनि हाम्रो करेन्टको रिलेसन निकाल्छौँ। करेन्ट सोधेको बेलामा करेन्टको रिलेसन, भोल्टेज सोधेको बेलामा भोल्टेज रिलेसन एन्ड चार्ज सोधेको बेलामा चार्जको रिलेसन। अब नेक्स्ट केस रहेको छ के त हाम्रो केस टू, that is यो जुन ए स्क्वायर र के थियो, ए वान स्क्वायर र फोर ए टूको रिलेसन थियो, यो दुइटै बराबर भइदियो भने के हुन्छ? बराबर भइदियो भने यो रुटमा this whole parts becomes के त? जिरो। सो पछाडिको पार्ट मेरो प्लस माइनस पार्ट हराउँदो रहेछ। त्यो हराउँछ भन्नु भनेको एस वान र एस टू सेम आउँछ, that is minus a one by two। That is a one by टूलाई हामीले अल्फा भन्छौँ, अगाडिको नेगेटिभले नेगेटिभ अल्फा भन्दो रहेछ। यो केसले दिने रुट्स भनेको के त? Roots are real and equal। Real पनि हुन्छ, इक्वल पनि हुन्छ। यति भइसकेपछि अब हाम्रो सोल्युसनमा जाउँ। Hence the solution of Solution of equation 1, equation 1 भन्नु भनेको second order differential equation is given by के त? सोलुसन I को टर्ममा छ, e को पावर माइनस अल्फा टी त आउँछ आउँछ, अब के हुने भयो? K1 plus k2 t हुन्छ। यहाँसम्म ठिक छ। त्यसपछि नेक्स्ट केस अगेन यहाँनिर हाम्रो k1 र k2 कसरी भेटिन्छ त? K1 and k2 can be achieved by using के त? Initial conditions. यो पनि ठिक। Then अब हाम्रो नेक्स्ट भनेको केस 3। केस 3 मा के हुने भयो त? अब यो रुटमा भएको a1 square नै ग्रेटर देन के त? 4a2 भइदियो भने, a1 square is greater than 4a2 भइदियो भने रुटभित्र पोजिटिभ भ्यालु आउँछ। पोजिटिभ भ्यालु आउँछ भने त्यहाँबाट आउने रुट्स are के हुने भयो त? रुट्स are real and अब अनइक्वल हुन्छ, किनभने पछाडिको प्लस माइनसभन्दा पछाडिको पार्ट इलिमिनेट भयो त? भएन। इलिमिनेट भएन भने हाम्रो पोजिटिभले एउटा भ्यालु दिन्छ, नेगेटिभ साइनले अर्को भ्यालु दिन्छ। यति भइसकेपछि हाम्रो रुट्स डिफ्रेन्ट डिफ्रेन्ट आउने भयो। S1 को एउटा भ्यालु आउने भयो एन्ड S2 को हाम्रो अर्को भ्यालु आउने भयो। S1 becomes minus a1 by 2, त्यहाँनिर पोजिटिभ साइन राख्छौँ अथवा नेगेटिभ साइन राखौँ अगाडि, पछिलाई पोजिटिभ होला, फरक केही पनि भएन। रुट अन्डरमा केही चेन्ज हुन्छ? हुँदैन। A1 square minus 4a2 whole divided by 2। त्यस्तै S2 भनेको minus a1 by 2 plus root under a1 square minus 4a2 whole divided by 2। यतिसम्म हुन्छ। यति भइसकेपछि अब हामी सोलुसनतिर जानु पर्यो। Hence the solution of equation 1 अथवा हाम्रो जुन सेकेन्ड अर्डर होमोजेनियस इक्वेसन थियो त्यसको solution is given by I equals to k1 e को power s1t plus k2 e को पावर s2 हाम्रो रुट्सको भ्यालु हुने भयो। एन्ड अगेन k1 र k2 कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ त? The values of k1 and k2 can be achieved by using what? By using initial conditions. Initial condition भन्नु भनेको के त? योभन्दा अगाडिको च्याप्टरमा हामीले मजाले प्र्याक्टिस गरिसक्यौँ, t equals to 0 minus and t equals to 0 plus use गरेर। इन्डक्टर र क्यापेसिटरको त्यसमा हामीले के युज गर्छौँ त? Continuity relation. That's it.